Hello, welcome back to our YouTube channel. हजुरहरू सन्चै हुन्छ, म पनि सन्चै छु भन्ने आशाका साथमा म फेरि आइसकेको छु हजुरहरूको माझमा लक्ष्मी महतो चितवनबाट। साथीहरू, आज बिहानदेखि मेरो यति धेरै काम, यति धेरै काम साथीहरू, अहिलेसम्म खाना पकाएन, 8 बज्यो, खाना पकाएन। लुगा यति धेरै धोएँ, यति धेरै धोएँ, किन धोयो त यति धेरै लुगा भन्नुहुन्छ भने आज चाहिँ पाहुना आउन थाल्नु भएको छ होइन। अनि तन्नाहरू चाहिँ धोएर राखेको, तर पनि मलाई चित्त बुझ्दैन, त्यही भएर चाहिँ मैले यति धेरै तन्ना धोएँ साथीहरू, यति धेरै धोएँ होइन। अहिलेसम्म त आमा हात खुट्टा फतक्कै गलिसक्यो होइन। हाँस कुखुरालाई पनि दाना पानी दिएर अनि म चाहिँ अब लुगासुगा सुकाइसकेँ। यहाँ हेर्न सक्नुहुनेछ कति धेरै धोएको छु के। अब परपाहुना आएपछि मलाई फेरि एकदम सफामा सुताउने बानी छ के, एकदम सफामा सुताउने बानी छ होइन मलाई फेरि। अनि यता फेरि ड्रेस, हिजोकै ड्रेसहरू धोइदिनै पर्यो, उता फेरि तन्ना, यता पनि तन्ना, उता पनि तन्ना, यति धेरै मैले कपडाहरू धोएँ नि साथीहरू, कुरै छोडिदिनु के, कुरै छोडिदिनु। अनि बिहान बिहानै फेरि यति राम्रो भ्यू देखिराखेको छ कि यो चाहिँ बिहानको 8 बजेको भ्यू हो, यति राम्रो देखिराखेको छ नि हाम्रो गाउँ टोल यति राम्रो देखिराखेको छ होइन, एकदम राम्रो छ यतातिरको मौसम चाहिँ। आज फेरि अलि शीतल शीतल छ, पानी पर्ला जस्तै भइराखेको छ। मान्छेहरू आफ्नो चाहिँ खेत खेतमा गोडिराखेका छन्, किनभने अब गोड्ने बेला पनि भयो, एक महिना हुन लागेपछि त अब गोड्न पर्यो खेतहरू। अनि सो मलाई फेरि यो के भन्छ साथीहरू, अब चाहिँ घोङ्गी काट्नु छ के, घोङ्गी न घोङ्गी काटेछु होइन। अनि कर्कलो गाभा पनि छ, अनि त्यसपछि भिन्डी पनि छ। मान्छे खानालाई त सबैजना अब 4-5 जनाको हाम्रो फ्यामिली सबैजना नै छौँ होइन। अब त्यो तरकारी जाँदैछु अब बल्ल काट्न, अब सासु आएर उहाँबाट कराउन बेर छैन, यति बेरसम्म के गरेर बस्यौ भन्न बेर छैन, किनभने अब तन्ना यत्रो धोइराखेको थिएँ नि त। अब काम त यति धेरै हुन्छ कि मेरो त कुरै छोडिदिनु। बिहानबाट उठेदेखिबाट कामको काम, कामको काम, यो हात छ नि मेसिनभन्दा पनि बढी चल्नुपर्छ, नत्र भने गालीको बर्सात हुन्छ क्या। अनि त्यहाँबाट यहाँ फुल हेर्नु न, बिहान बिहानै यति राम्रो फुल यो देख्न पाउँदा यो फुलेको फुलहरू पनि मनै आनन्दको हुन्छ के, मनै हरर हुन्छ। ल हेर्नु न कति राम्रो राम्रो छन् के फुलहरू, फेरि यति दामी हुन्छ। उहाँ फेरि मेरो हाँस कुखुराहरूलाई मैले आहारा दिएको, त्यो कुखुरा फेरि निस्केर कता पुगे हा, आमा निस्किन आँटेको। ल हेर्नुहोस् न, टक्क टक्क हिँडे हा हिँडे हा। अनि त्यहाँबाट हाँस कुखुरा फेरि मजाको छ के, उहाँ हेर्नु न मजाले खाइराखेका छन् होइन। अब बेच्ने बेला पनि हुँदैछ, अब बेच्ने बेला हुँदैछ, कमसेकम बेच्दा त अलिअलि पैसा पनि आउँछ। सो एकजना बाँदर नि कहाँ चढेछ, ओ my God, ओइ कहाँ चढेको? ल हेर्नु न, हेर्नु कहाँ चढेको के, त्यहाँबाट खस्न बेर छैन। अब धानको बारीमा अस्ति पनि त्यही खाना चढेको रे, धानको बारीमा फतक्कै लडेर कपडा सपडा सबै फोहोर बनाएर आएको थिएँ। आज पनि त्यही चाला गर्ने त होला नि। लास्ट हरामी छन्, लास्ट हैरान पार्छन् मलाई फेरि यति। अनि बिहान बिहानै रुखमा चढेर त्यो अम्बा टिपेर पनि ल्याएर खाइराखेको छ, यस्तो छ चाला फेरि। अनुहार हेर्नु न अनुहार। आमा मामा आज चामल धोएर बसाल्न भनिदिएको साथीहरू, यसको त फुइ नै धेरै भयो। ल फुइ नै धेरै, आमामा भुइँमै खुट्टा छैन, अब आकाशमाथि पुग्न बेर छैन। कहाँको टिका लगाएको होला फेरि? यस्तो गर्न हुन्न कि आची हुन्छ मम्मीको कपडा। कहाँको टिका लगाएको र फेरि? अघिबाट घोङ्गी काट घोङ्गी काट भनेको, अब कति बेला यो घोङ्गी पनि काट्न छ। यो चाहिँ यही पुतलीहरूले घोङ्गी टिपेर ल्याउनु भएको नै हो होइन। यी घोङ्गी यही पुतलीहरूले लिएर आउनु भएको हो। अनि त्यहाँबाट यो घोङ्गी पनि छ। अनि यता गाभा पनि राखेको छु, यो गाभा पनि अब पकाउनै छ होइन। यो नि यस्तो मिठो हुन्छ कि। यता भिन्डी पनि छ, यता फेरि दुध पनि आइसकेको छ। आज फेरि जहिले पनि दुध आउने बेलामा मैले भात तरकारी पकाएर रेडी गरिसक्थेँ, आज त दुध पनि आइसकेको, केही गरे छैन। अब छिटो छिटो काम सुरु गर्नु पर्यो, नत्र भने यहाँ गालीको वर्षा हुन्छ। त्यही भएर म चाहिँ हिँडेँ अब कामतिर, किनभने काम नगरी माम मिल्दैन, माम खान पाइँदैन, नुन खुर्सानीसँग भात जाँदैन। त्यही भएर काम त गर्नै पर्यो, पकाउनै पर्यो, खानै पर्यो, खुवाउनै पर्यो सबैलाई होइन त।
ले। ले।
भिडियो वात बढी उनका खिच्न।
खिचकलाई के त आइज बाबु।
बढी उनका यहाँ से हेर, यहाँ से खिच। हाली।
खिच त भने।
फोटो खिच। तब नाइरो।
नाइरो छाड देले हमरा।
उतै मामा घरमा।
एकरा प्रियंका दी घरम तो एकरा केन भी ना करता है।
ना यहाँ त इतरी मितरी। पानी परे के एकदम पटक न। घोङ्गी ल धो नि त यो डेक्चीमा राखेर।
निकालिदिनु।
घोङ्गी टिप्ने मान्छेको अवस्था। यस्तो छ घोङ्गी टिप्ने मान्छेको अवस्था।
गाइस, मेरो अवस्था यस्तो छ, भुत्नी जस्तो।
पुरै घोङ्गी हा।
बुइ, हामी झन् अझै अगाडि नपुगेको। हेर्नु अब साथीहरू, यो बाटो कति छ। पुरै भर्यो त बाटा।
भरे होइन, पुरै भर्यो अरे। ल त्यो प्लास्टिक उता लगेर झार।
भर्न लाग्छ नि त है।
प्लास्टिक अलि उता लगेर झार्ने।
के पुरो भयो के?
अनि यो घोङ्गी कहाँ पठाउने हो नि? घोङ्गी कहाँ पठाउने हो?
मेरो बाबुलाई।
मामा घर?
मम्मीको दिदीलाई।
हो, मामा घर। ए ल ल, बाफ्रे।
गङ्गटाइ।
सुक्खा लागेन? अनि यहाँ त रगत लागिसक्यो क्या हो।
यत्तिकै।
जो धोए, ओ त्यो लिक्के धोएर चट्ट पारेर राखिदेऊ, अनि भोलि बाढी आएर नि लानुहुन्छ। ल हो हसे। यहाँ ल हो।
नाइ, म त बाथरुममा जाने।
सबै भिजे हा। आमामामामामामा। साथीहरू, त्यही हो। अब दिदी भोलि आउँदै हुनुहुन्छ, अनि त्यो घोङ्गी पठाउनको लागि चाहिँ दिदीलाई चाहिँ यो छोरी टिप्न गएकी रे के आमासँग, अनि
आमाको ढाड दुखेर हो, न त भए अझै ल्याउँथेँ।
भोलि बिहान फेरि जाने अरे, अनि टिप्नलाई, अनि माइत पठाइदिने हो सुइया साथीहरू।
एरोप्लेनमा।
एरोप्लेनमा। सो अब भोलि आउनुहुन्छ दिदी, म भोलि नै बनाउँछु भिडियो। आजलाई चाहिँ यति नै। सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो? Thank you for watching. ओइ, त्यो तैँले हातै धोएन, त्यसै त्यसै मलाई नछु है।
धोएको के भर्खरै।
हट। जहिले पनि यस्तो देखाएर बस्छ साथीहरू न। यता हेर्नु न, अब पेट बढ्यो त बढ्यो, के गर्ने त अब?
यो हो कि यो?
यता हेर्नु न, यस जहिले नि यस्तो जहिले यस्तो गरेर देखाउँछ के?
अलिकति फुलाउनु न, अलिकति फुलाउनु।
अहिले नगर है।
यता हेर्नु न।
उज्जा। जहिले नि यस्तै गरेर भाग्छ। भाग भने छु, नुहाउन छिटो छिटो, म त नुहाइसक। अरे कुलाउसिया के बस्ने मोर के टौ बही।
आजको हो क्या?
ल सकलाई मुई सुनाइ त अथवा।
कस्तो गु जस्तो। पानी पऱ्यो, म त गइहाल्नु।
सो साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन परेमा सबैजनाले कमेन्ट गरिदिनु होला, होइन? मेरो पुपुली यस्तै हो, जहिले पनि मम्मी पाउने छिन् भन्दै यो पेट यस्तो गरेर बस्छ कि। अब पेट लागे त के गर्ने त, अब लागेको पेटलाई त्यत्तिकै फाल्ने कुरो भएन। सो गाइज, बाई बाई, बेलुका पनि भइसक्यो अब।
This is my bathroom.
अँ त नि, जा के जा, छिटो नुहा, रात परिसक्यो।
छिरछिरे पनि छ। Bye bye guys. म हात खुट्टा धुनु परेन, हजुर जस्तो गन्दी त छैन है।
नौटङ्की, भर्खर म नुहाइसकेको छु। सो साथीहरू, अब यति नै हो भिडियो। म चाहिँ यता तरकारी पनि पकाइराखेको छु। आज फेरि तरकारी नभएर के पकाउँ के पकाउँ भएर यस्तो दिमाग खराब भएर बेलुकातिर मात्र तरकारी बसालेको छु। त्यही पनि लर्कैया बुझ्नुहुन्छ कि बुझ्नुहुन्न हजुरहरूले, फेरि मलाई नेपालीमा भन्न आउँदैन, लर्कैया के लर्कैया। तरकारी र आलु पकाएको छु, तर राम्रो भएको छ। Bye bye, love you all.